लेकसाइड टिभी नेपाल, हर पल हर खबर तपाई माझ पुर्याउने हाम्रो जिम्मेवारी।
ए हजुर, ल है ल, सबैजनाले चाहिन पर्यो लेक्सा टिभीलाई सब्सक्राइब गर्नु पर्यो।
रवीन्द्रको पत्नी विद्या भट्टराईलाई प्रधानमन्त्री ओलीको प्रस्ताव, कास्की 2 मा उम्मेद्वार बन्ने तयारी गर्नुहोस्। नेकपा नेता रबिन्द्र अधिकारी पत्नी विद्या भट्टराई यति बेला पति शोकमा छिन्। पर्यटक मन्त्री अधिकारीको फागुन 15 गते ताप्लेजुङमा हेलिकप्टर दुर्घटना हुँदा निधन भएको थियो। अधिकारीसँगै 7 जनाले ज्यान गुमाएका थिए। अधिकारीको निधनसँगै कास्की 2 मा सांसद पद रिक्त छ। 2074 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा अधिकारीले कास्की 2 बाट चुनाव जितेका थिए। आफ्ना जनप्रतिनिधि अधिकारीको निधनपछि कास्केली जनता गहिरो शोकमा छन्। संविधानमा रिक्त रहेको 6 महिनाभित्र उपनिर्वाचन गराउनुपर्ने प्रावधान छ। सोही कारण प्रधानमन्त्री केपी ओली कास्की 2 मा उपनिर्वाचन तत्कालै गराउने तयारीमा जुटेका छन्। यसका लागि उनले निर्वाचन आयोगलाई निर्देशन दिएको र रवीन्द्रको श्रीमती विद्या भट्टराईलाई चुनावको तयारी गर्न सन्देश पठाएको समाचार स्रोतले जनाएको छ। यो शोक ताजा रहँदै उपनिर्वाचन गराउन सके चुनाव जित्न सजिलो हुने जोड घटाउमा ओली रहेको बुझिएको छ। स्रोतका अनुसार हेलिकप्टर दुर्घटना भएको खबर सुनेको केही घण्टापछि नै प्रधानमन्त्री ओली विद्या भट्टराईलाई भेट्न मन्त्री निवास पुलचोक पुगेका थिए। त्यति बेलासम्म श्रीमती भट्टराईले बेङ्गलोरमा रहेका जेठा छोरालाई टेलिफोन गरी बोलाइसकेकी थिइन् भने पोखरामा रहेका सासू ससुरा तथा कान्छा छोरालाई फोन गर्दै धैर्य गर्न आग्रह गरेकी थिइन्। प्रधानमन्त्री ओली पुगेर भने चुनाव लड्ने मनस्थिति बनाउनु। पहिलो भेटमै यति हतारमा ओलीले चुनाव लड्ने मनस्थिति बनाउनु किन आग्रह गरे भन्ने कुराको भेउ त्यहाँ उपस्थित भएका आफन्तजन तथा साथीहरूले पाउन सकेनन्। ओलीले पहिलो भेटमै विद्यालय चुनावी तयारीका लागि आग्रह गर्नुको मुख्य कारण वामदेव गौतम फोबिया थियो। कतै वामदेव गौतमले विद्याको मुखबाटै आफ्नो उम्मेदवारीको उद्घोष गराइदिने त होइनन् भन्ने त्रासका कारण प्रधानमन्त्री ओलीले यस्तो हतार गरेको नेकपा स्रोतको जनाएको छ। रवीन्द्रकी श्रीमती विद्या विगत 1.5 दशकदेखि आरआर क्याम्पसमा प्राध्यापन गर्छिन्। त्यसअघि उनी अनेरास्ववियुकी सचिवालय सदस्यसम्म भएकी थिइन्। स्कुल पढ्दादेखि नै विद्यार्थी राजनीतिमा सक्रिय विद्या र रवीन्द्रको चिनजान राजनीतिमा सक्रिय रहेकै बेला भएको थियो। विवाह हुँदा रवीन्द्र अनेरास्ववियुको महासचिव र विद्या सचिवालय सदस्य थिए। विद्या प्रधानमन्त्री ओलीका परराष्ट्र सल्लाहकार राजन भट्टराईकी बहिनी हुन्। हवस् त, नयाँ ताजा खबरहरूको लागि हामीसँगै रहनुहोला। धन्यवाद।